नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
हजुर हजुर, अस्ति अजय सर आउनुभएको थियो नि थाहा निकै अगाडि।
बुझ्दैन मैले।
ए।
हामी पनि जानुपर्छ पो भन्दैछ।
ए होइन, पर्दैन, हुन्छ, यहीँ बस्नु न बहिनी।
पर्दैन जानु उसले।
ए।
अस्ति कोहरूले भन्दैछ तिम्रो आँखा निकालेर वेला।
ए होइन, त्यही त जिस्किँदैछ त्यहाँ अस्ति पनि।
त्यो उसलाई मनमा त्यही भइरहेको छ।
हुँदाखेरि त्यही उहाँहरूलाई भिजिटमा त देख्नुभयो, अलिकति आर्थिक त्यो सहयोग गर्छु भन्नुभएको थियो र अब महिनैपछि 2000 रुपियाँ दिन्छु भन्नुभएको छ एक सालको लागि र अब यो महिनादेखि स्टार्ट गरिदिएको नि के। अन्त अस्ति अकाउन्ट नम्बर पनि के दिएको छ होला कसो कि अब नेक्स्ट मन्थदेखि चाहिँ भयो भने अकाउन्टमा हालिदिन्छ होला।
कसलाई?
गरिदिन्छ, अकाउन्टमा दिन्छ, नभए चाहिँ हामी नै आएर दिन्छ नि एभ्री मन्थ।
नमस्ते, म जुगल प्रधान, हाम्रो पार्टी सदस्य अनि प्रशान्त दादा हाम्रो मिटिङको कोअर्डिनेटर हाम्रो पार्टीको। अनि आज हामी मर्मा डाँडा आएको छौँ। अनि उहाँलाई गत तारिक 25 तारिकको दिन अजय सर यहाँ भिजिट आउनु भएको थियो मर्मा। अनि मर्मा आउनु पश्चात उहाँको कन्डिसन देखेर जुन चाहिँ उहाँको अवस्था छ, उहाँ आँखा देख्नु हुँदैन अनि उहाँको पनि कन्डिसन उहाँको अलिकति प्यारालाइजहरू भएर उहाँ अलिक बोली पनि अलिक कम लाग्नुहुन्छ। उहाँलाई चाहिँ प्रत्येक महिना गरेर 2000 रुपियाँ दिने एक वर्षसम्म वचन दिनुभएको थियो। अनि त्यो वचन आज पुरा गर्दै आजदेखिको हामीले माथिबाट उहाँलाई पठाइदिनु भएको छ। अनि उहाँलाई आज हामीले पैसा पनि दिएको छौँ 2000 रुपियाँ गरेर। अनि विशेष गरी आज हामी हाम्रो क्षेत्रमा धेरै यसरी काम गरिरहेको छौँ। अनि उहाँको छत्र छायामा हामीलाई काम गर्नु धेरै हामीलाई मजा पनि आइरहेको छ। अब उहाँको भिजनमा हामी अहिले उहाँको भिजन हेरेर देखेर हामी आज उहाँसँग जोडेर हामी काम गर्दैछौँ। अनि उहाँको भिजनलाई हामी सक्दो उहाँको भिजन के छ हामीले बुझेर हामी उहाँलाई हामीले आज उहाँलाई सघाइरहेको छौँ। अन्तखेरि उहाँको यस्तो भिजन देखेर नै हामी आज उहाँसँग जोडिएको अनि आशा राखेको छौँ उहाँको यो भिजनलाई आज हाम्रो कति गाउँका युथहरूले पनि उहाँलाई सहायता दिनेछ अनि हामीसँग अझै युथहरू जोडिन्छ भन्ने पनि हामीले आशा राखेको छौँ उहाँको काम देखेर। यही भन्दै म यो दुई शब्दलाई यहीँ म समाप्त गर्न चाहन्छु।